माता पिता एउटा माध्यम हुनुभयो, तर भगवानले तिमी फलानाको घरमा यसरी जन्म लिएर जाऊ भनेर भगवानले पठाउनु भयो।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। जय वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय। कम छैन आउनुभएको हो। यति बेला हामी श्रीकृष्ण गङ्गामा नुहाउन आउनुभएका भक्तजनहरूको दृश्य देखाइरहेका छौँ। यो कुशमा नगरपालिका 5 मोदिबेणी स्थानमा पर्छ र धेरै श्रद्धालु भक्तजनहरू आज नववर्षको दिन पूजापाठ गर्नको लागि र श्रीकृष्ण गङ्गाले रक्षा गर्नुहुन्छ भनेर पाप पखाल्नको लागि भनेर आउने प्रचलन छ।
नगरपालिका कुशमा 12 2083 सालको सरलाई शुभकामना धेरै धेरै।
धन्यवाद। नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा साथी, इष्टमित्र, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यो पवित्र श्रीकृष्ण गण्डकीमा आएर आज पहिलो दिन हामी स्नान गरेका छौँ र यहाँहरूको पनि हर्ष उल्लास र यो वर्ष सुखद रहोस् र यहाँहरूले चालेका पाइलाहरूले सगरको शिखर चुम्न सफल रहन् भन्दै फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, जय शम्भु। आज नववर्षको पहिलो दिन कुशमा नगरपालिका 5 मा रहेको नरसिंहधाम मोदिबेणी धाममा हामी आइरहेका छौँ। यहाँ श्रीकृष्ण गण्डकी दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको एकदम बाक्लो उपस्थित रहेको छ भने नरसिंहधाममा भव्य भजन कीर्तन भएको छ।
माता पिताले दिनुभयो होइन? माता पिता एउटा माध्यम हुनुभयो, तर भगवानले तिमी फलानाको घरमा यसरी जन्म लिएर जाऊ भनेर भगवानले पठाउनु भयो। तर माता पिताको रूपमा स्वयं भगवान आउनुभयो। स्वयं माता पिता बनिकन मिठो प्यार दिनुभयो, स्वयं माता पिता बनिकन मिठो प्यार दिनुभयो, मलाई हुर्काई किन त भगवान गुप्त हुनुभयो। मलाई माताजीको पेटमा गर्भमा छँदा मलाई रक्षा गरिबक्सियो। जब म जन्मिएँ नि भगवान, संसारको मायाले मलाई छोयो। जुन गर्भवासमा बस्दा मैले हजुरसँग प्रार्थना गरेको थिएँ, जब म यो संसारमा जानेछु, यो नरकबाट म बाहिर जानेछु, म हजुरको कथा सुन्नेछु, हजुरको कीर्तन गर्नेछु, हजुरका धामहरूमा जानेछु, सत्सङ्ग गर्नेछु, हरिनाम जप्नेछु भनेर त्यो प्रतिबद्धता गर्छ त्यो बालकले। तर संसारमा आएपछि उसले के गर्यो? उसले बिर्सियो, मायाले छोप्यो। त्यो मायाबाट पार लगाउनुको निमित्त आज पनि माया लागेको छ, यता व्यवहार गर्यो, फेरि घरमा यो काम भन्यो त्यो काम भन्यो, व्यवहारले मात्रै थिचेको छ, किन होला भगवान भनेर भगवानसँग कहिले कहिले हजुरहरूले चिन्तन गर्नुभयो भने यो मायाबाट पार लगाउनुको निमित्त यो माया त अनादि रूपम परियुक्त रूपम तेनै विधुर्वै भगवत प्रसाद। सद्गुरुदेवको कृपा नभइकन, सद्गुरुदेवको कृपा प्रसाद नभइकन, सत्सङ्ग नभइकन यो मायाबाट पार पाउन सकिँदैन। मायाबाट पार पाउनको निमित्त घर छोड्ने अनि गृहस्थ छोड्ने त्यो होइन। गृहस्थ धर्म सबभन्दा ठुलो धर्म हो। गृहस्थमा रहेर आफ्नो नियममा आचरणमा रहेर सच्चा व्यवहार गरियो भने त्योभन्दा ठुलो धर्म नै गृहस्थ धर्म हो। श्री गृहस्थ धर्मको, सद्गुरुदेव भगवानको।
बजाउ मुरली काले नाक तुलसीमा बसे बजाउ।